नमस्कार, आजको यो नयाँ भिडियोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। केही दिन अगाडि सम्पन्न मिस वर्ल्ड 2018मा श्रीन्खला खतिवडाको लागि नेपालबाट धेरै समर्थन प्राप्त भएको थियो र सँगसँगै श्रृङ्खलालाई टप 12 सम्म पुर्याउन धेरै नेपालीहरूले धेरै नै सहयोग गरिएका थिए र कतिले यसलाई राजनीतिसँग पनि जोडेर हेर्ने गरेका थिए। बीबीसी नेपाली सेवाले श्रीन्खला खतिवडा प्रतिको नेपालीको मायाको राजनीतिक अर्थ के होला भन्ने विषयवस्तुमा तयार पारेको एउटा रिपोर्ट हामी यति बेला प्रस्तुत गर्न लागिरहेका छौँ। सामाजिक सञ्जाल यस्ता सन्देशहरूले भरिएको छ जसले थाहा हुन्छ कि पछिल्ला दुई हप्तामा मिस नेपाल श्रीन्खला खतिवडाले नेपाली समाजलाई निकै खुसी र गर्वको महसुस गराएकी छन्। उनले पुरै नेपाली समाजका लागि एउटा उदाहरण प्रस्तुत गरेकी छन् भन्दै अधिकांश मानिसहरूले श्रृङ्खलाको इन्स्टाग्राम, फेसबुक र ट्विटर ह्यान्डलमा सन्देश पठाएका छन्। केही मानिसहरूले लेखेका छन्, तपाईँको कारणले हामीलाई पनि विश्वास भएको छ कि हामी पनि केही गर्न सक्छौँ, तपाईँले हामीलाई आत्मविश्वास दिनुभएको छ। श्रीन्खला खतिवडाले चीनमा हालै भएको विश्व सुन्दरी प्रतियोगिता जित्न त सकिनन्, तर उनलाई पठाएका सन्देशहरूमा कहीँ कतै कटुता देखिएको छैन। अभिज्ञा थापाले श्रीन्खला खतिवडाको इन्स्टाग्राममा पोस्ट गरेकी छन्, दिदी तपाईँले सबै नेपालीलाई गौरव महसुस गराउनु भएको छ, तपाईँ धेरै मेहनती र प्रतिभाशाली हुनुहुन्छ। विश्व सुन्दरीको उपाधि मिस मेक्सिकोले जितिन्, तर तपाईँले हामी सबै नेपालीको मन जित्नु भएको छ, तपाईँले सधैँ जित्नुहुनेछ। त्यस्तै सारुमियरले लेखेका छन्, तपाईँले हामी सबैलाई गौरवान्वित बनाउनु भएको छ, अभावमा रहेका मानिसका लागि तपाईँले आफ्नो काम गर्नुहोस्, किनकि तपाईँको जीवनको उद्देश्य त्यही हो। एलिसा शेर्पा लेख्छिन्, तपाईँ हाम्रो मिस वर्ल्ड हो। दक्षिण कोरियाबाट काइर तामाङले लेखेका छन्, मैले कहिले पनि सौन्दर्य प्रतियोगिता हेरेको थिएन श्रीन्खला, मैले केवल तपाईँको कारण यो प्रतियोगिता हेरेँ, तपाईँले हामीलाई गौरवान्वित बनाउनु भएको छ। त्यस्तै सुजु मगनीले लेखेकी छन्, तपाईँले हामीलाई हिमालको उचाइमा पुर्याउनु भएको छ, दिदी तपाईँ हामी सबै नेपालीका लागि प्रेरणाको स्रोत हुनुहुन्छ, अब हामीलाई लागेको छ कि हामी पनि सबै कुरा हासिल गर्न सक्छौँ। किराँती विशालले लेखेका छन्, पुरै दुनियाँमा तपाईँले आफ्नो देशको नाम उच्च बनाउनु भएको छ, तपाईँ पवित्र र सम्पूर्ण हुनुहुन्छ। आखिर श्रीन्खला खतिवडाले विश्व सुन्दरी प्रतियोगितामा भाग लिएर त्यस्तो के गरिन् जसको कारण उनी नेपालीको आँखाको तारा बन्न सकिन्? परम्परागत समाजमा अहिले पनि कैयौं मानिसहरू सुन्दरी प्रतियोगितालाई पश्चिमी देशको तौर तरिका र बढ्दो बजारवादको खराब प्रतिफलको रूपमा हेर्ने गरेका छन्। धेरै मानिसहरूलाई याद होला कि झण्डै 12 वर्ष अघिको समयमा काठमाडौँमा आयोजित सौन्दर्य प्रतियोगिताको विरोध गर्दै तत्कालीन माओवादीको महिला मोर्चा कार्यकर्ताले प्रदर्शन गरेका थिए। सशस्त्र विद्रोह सुरु गर्नु अघि पनि माओवादी विद्रोही नेताहरूले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष 40 बुँदे माग पत्र दिएका थिए। त्यसको आठौं बुँदा माओवादी नेताहरूलाई अझै पनि याद होला, साम्राज्यवादी तथा विस्तारवादी सांस्कृतिक प्रदूषण र अतिक्रमणको अन्त्य गरिनुपर्छ। त्यो त्यही बेला थियो जति बेला राजनीतिक विरोधका कारण मिस नेपाल प्रतियोगिताको आयोजकहरूले उक्त कार्यक्रम नै रद्द गर्नु परेको थियो। नयाँ प्रतियोगिताहरू नगर्न धम्कीहरू पनि दिएको थियो। तर अन्य समाजमा जस्तै नेपालमा पनि धेरै विरोधाभासहरू रहेका छन्, जस्तो कि विश्व सुन्दरी प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने श्रृङ्खलाका आमा बुवा कम्युनिस्ट आन्दोलनसँग गहिरो रूपमा जोडिएका छन्। उनका बुवा विरोध खतिवडा नेपाल कम्युनिस्ट पार्टीका सांसद हुन् भने आमा मोनो सिग्देल सोही पार्टीकी जिल्ला पदाधिकारी हुन्। उनकी आमाले बीबीसीसँगको कुराकानीमा पनि भनेकी छिन्, सुरुमा श्रृङ्खलाका बुवा छोरीले सुन्दरी प्रतियोगितामा भाग लिन्छु भन्दा त्यसमा राजी थिएनन्, तर पछि श्रृङ्खलाले आफ्नो आमाको माध्यमबाट बुवालाई मनाइ छाडेकी थिइन्। जे होस्, कुनै युवतीले विश्व सुन्दरी प्रतियोगितामा भाग लिनु कुनै त्यस्तो असाधारण कुरा होइन जसबाट समाजलाई कुनै प्रेरणा वा उदाहरण प्राप्त होस्। तर नेपालमा श्रीन्खला खतिवडाले नेपालीलाई यस्तो एउटा समयमा आशा देखाइन् जब नेपाली राजनीति एउटा उथलपुथलको स्थितिबाट गुज्रिरहेको छ। प्रत्येक दिन बिहानको अखबारमा छापिएका समाचारले मानिसहरूमा आशा जगाउनुको सट्टा गहिरो निराशाको भाव जगाइदिन्छ। देश संवैधानिक राजतन्त्रबाट संघीय गणतन्त्रमा परिवर्तन हुँदाको संक्रमण अझै पनि पूर्ण रूपमा सकिएको छैन। समाजमा थुप्रै प्रकारले विभाजित छ। त्यसैगरी विकास सम्बन्धी दर्जनौं आयोजनाहरू अधुरै छन्। जताततै सडकहरू कच्ची छन् र यो कच्ची सडकबाट उड्ने धुलो राजधानी काठमाडौँको आकाशमा निरन्तर छाइरहन्छ। मानिसहरू मुखमा मास्क लगाएर मात्रै सडकमा निस्कन्छन्। नेपालका दुईवटा ठूला कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमाले आफ्नो राजनीतिक मतभेद बिर्सेर एकै ठाउँमा आउने फैसला गरे र उनीहरूको यो निर्णयलाई 2/3 बहुमत दिएर नेपाली जनताले पनि साथ दिए। जनतालाई आशा थियो कि विगत 10 वर्षदेखि खाल्डाखुल्डी भएको बाटोमा हल्लिँदै अघि बढिरहेको देशको राजनीतिमा सायद अब केही दृढता आउनेछ। सायद अब शिक्षा र रोजगारीमा बढी ध्यान दिइनेछ। विद्यालय र अस्पतालहरू खोलिनेछ, रेलवेको लिक बिछाइनेछ, पिउनका लागि सफा पानी पाइनेछ, यातायातको सुविधा हुनेछ, साना बालिका र युवतीहरू सुरक्षित रहनेछन् र देश सुखी र सम्पन्न हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सत्तामा आएको 10 महिना पूरा भएको छ, तर लाग्छ अझै पनि विकासको पाङ्ग्रा बागमती नदीमा जमेर रहेको फोहोरमा फसेको छ। सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा 13 वर्षकी निर्मला पन्तको बलात्कारपछि भएको हत्याबारे अझै प्रहरीले कुनै सुराग पत्ता लगाउन सकेको छैन। जब नौजवान युवा युवतीको समूह निर्मला पन्तको लागि न्यायको माग गर्छन् र काठमाडौँका बिजुलीका खम्बामा सरकार भेटियो न्याय भेटिएन भनेर पोस्टर टाँस्छन्, तब सरकारलाई त्यो मन पर्दैन। काठमाडौँका प्रहरीलाई निर्मला पन्तको त्यस्तो पोस्टर च्यातेर प्रधानमन्त्री केपी शर्मा ओलीको पोस्टर टाँस्ने काम दिइन्छ। कुनै पनि गणतन्त्रले आफ्ना नागरिकहरूलाई सरकार, प्रधानमन्त्री, मन्त्री, प्रहरी, कर्मचारी तन्त्र र योजनाकारहरूको आलोचना गर्न खुला छुट दिन्छ। नेपालमा पनि राजनीतिक टिप्पणीकार सरकारको आलोचना गर्छन्, तर प्रधानमन्त्री ओलीलाई यो आलोचना मन पर्दैन र उनी आफ्ना आलोचक र बुद्धिजीवीमाथि खनिन्छन्। उनी तिनलाई बहसका लागि चुनौती दिन्छन्। यस्तो अवस्थामा श्रीन्खला खतिवडाले विश्वभरबाट कडा प्रतिस्पर्धा पार गरेर आएका सुन्दरीहरूबीच आफ्नो स्थान बनाएकी थिइन्। उनले नेपालको कुना काप्चाको क्षेत्रमा रहेका गरिब समुदायको बीचमा गएर उनीहरूको आवश्यकताबारे बुझिन् र उनीहरूलाई औषधि उपचारको सुविधा दिनका लागि अस्पताल बनाउने काम गरिन्। उनले यस्तो काम गरेर देखाइन् कि विश्व सुन्दरी प्रतियोगितामा ब्युटी विथ अ पर्पसको उपाधि पनि जितेकी थिइन्। भर्खरका युवा युवतीहरूको यसकारण श्रीन्खला खतिवडाको प्रशंसक भएका छन् कि उनले नेपाली समाजलाई दुनियाँमा आफ्नो स्थान खोज्न सक्ने आत्मविश्वास दिलाएकी छिन्। त्यही भएर सुजु मगनी लेख्छिन्, अब हामीलाई लागेको छ कि हामी पनि सबै कुरा हासिल गर्न सक्छौँ। कसैलाई यो विश्वास दिलाउन सक्नु सानो कुरा भने होइन। आजको भिडियोमा हामीले विशेष गरेर श्रीन्खला खतिवडा र उनलाई नेपालीले दर्शाएको मायामा के राजनीति जोडिएको छ भन्ने विषयमा बीबीसी नेपाली सेवाले तयार पारेको एक रिपोर्ट प्रस्तुत गरेका थियौँ। यो भिडियो सँगसँगै आजको प्रस्तुतिबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यदि भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। केही सुझाव सल्लाह प्रतिक्रिया छन् र कस्ता भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई साथ दिन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगसँगै बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, जसले गर्दा हामीले अपलोड गर्ने भिडियोहरू तपाईँले छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ। आजको लागि भने यो प्रस्तुतिबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। हामीलाई साथ दिनुहोला। नमस्कार।